अब धनबहादुर र दिनेशको दुईटा बाटो भयो है।
हर्क साम्पाङज्यूले, माननीयज्यूले पनि के भन्नुभयो, मेरो एउटा स्टाटस पनि अहिले समाचार बन्छ भन्नुभएको थियो कि। त्यही भएको कारणले एउटा यति राम्रो काम भइरहेछ नि धरानको त यो वास्तवमा धेरै दुर्गम ठाउँ, यहाँ त बन्नै पर्ने ठाउँ हो नि त। यसको बारेमा एउटा स्टाटस किन नलेखिदिनु भएको, मैले उहाँलाई पनि सोधेको छु कि।
एकदम।
अनि तपाईँको उहाँले मलाई थाहै छैन के कुद्छ त्यहाँ, मलाई सोधेको छैन, यस्तो दिनुभएको छ
उहाँले जवाब के दिनुभयो तपाईँलाई?
अलि अनरेस्पोन्सिबल खालको आयो भनौँ न।
क्या, दिनुभएको छ।
तपाईँले सोद्धाखेरि होइन होइन त्यस्तो होइन, त्यो
यो उचालको हो त्यो छ क्या। अनि एकजना सरले त्यहाँ चाहिँ होइन एउटा टेम्पो कुद्छ, के अरे मारुति कुद्छ, अनि के बुलेरो कि के चल्छ चल्सम्म चल्छ भन्नुभयो क्या।
होइन, त्यो चाहिँ
अनि त्यसमा चाहिँ ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउने एकैचोटि भयो क्या। त्यसकै एक घन्टा पछाडि गएर माथि एउटा याखा भवन छ नि तपाईँहरूले कार्यक्रम गर्ने ठाउँ, त्यहाँ गएर चाहिँ श्रमदान चाहिँ दिनेश बान्तवारले धरान अध्यक्षले भनेको ठाउँ बाहेक अरू ठाउँ नगर्नु होला भनेर बोल्नुभयो क्या।
हजुर हजुर
दुई ठाउँमा हुन्छ भन्दा अचम्म लाग्यो भन्नु पनि।
हजुर हजुर, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ यस्तो
अनि स्टाटस पनि
स्टाटसै दिनुभएको थियो उहाँले।
छ, त्यो चाहिँ त्यहाँ भनेकै हो।
दिनुभयो। अनि त्यसमा चाहिँ तपाईँको हात पो छ कि भनेर कुरा आयो, तपाईँ त नगर अध्यक्ष त्यो आयो।
यहाँ सबैलाई मेरो बिन्ती छ होइन, तर त्यो समय होइन होइन, प्रज्वल सरले मलाई किन पेल्नु होइन।
अनि तपाईँ आजै मात्रै आइपुग्नुभयो टुप्लुकै यहाँ, कसले हाम्रो प्रज्वल सरले पेलेर पो हो कि जस्तो पनि लाग्छ मलाई, यतै हुनुहुन्छ।
तपाईँ सबै पत्रकार हाम्रो लागि मान्य छ, तपाईँहरूलाई हामीले हाम्रो सराहनीय छ। तपाईँहरूले नै गर्दाखेरि हाम्रो हरेक क्याम्पेनहरू सफल भएको छ। कोही बेला यसो उमा पनि निकालिदिनुहुन्छ, हामी उता गयौँ अनि आज उहाँले पनि त्यही दिन चाहिँ त्यही समयमा यहाँ प्रेस मिट र प्रेस मिट थिएछ।
आह्वान गर्दै मैले।
त्यो प्रेस मिट हुँदाखेरि चाहिँ देख्ने व्यक्तित्वहरूले चाहिँ के देख्नुभयो भने अब धनबहादुर र दिनेशको दुईवटा बाटो भयो है भन्ने कुरा देखेँ। तर म अहिले पनि यहीँ छन् धनबहादुरजीसँग, त्यस्तो दुईवटा बाटो हुन सक्दैन।
ल त्यो कुरा बुझ।